बाटोको अवस्था चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ भने यो दाहिने साइड, बायाँ साइड, यो दाहिने र बायाँ दुवै साइडमा चाहिँ कामहरू हुँदैछ दर्शकबिन। यो अन्तिम चरणको काम भइरहेको छ। यसरी कामहरू भइरहेको छ। यो ठाउँमा पनि हुँदैछ र यो पारीतिर पुरै भइरहेछ कामहरू यसरी। नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। बलम्बु फ्लाइओभर ब्रिजको अवस्था हेर्नको लागि आज हामी गइरहेका छौँ। हुन त सबै कामहरू लगभग सकिएको अवस्था छ बलम्बु फ्लाइओभर ब्रिजमा, तर ब्रिजको पश्चिमतर्फको सडकमा कालो पत्रे गर्नु बाँकी थियो र सडकहरू पनि बनाउनु बाँकी थियो। पुलको तल्लो भागमा मुनतिर, पुल मुनतिर सडक बनाउन बाँकी थियो। त्यो कामहरू के के भइरहेका छन्, कस्तो भइरहेको छ भनेर अपडेटको लागि म आएको छु दर्शकबिन। र यो पारी साइडको बाटोको अवस्था चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ भने यो दाहिने साइड, बायाँ साइड, यो दाहिने र बायाँ दुवै साइडमा चाहिँ कामहरू हुँदैछ दर्शकबिन। यो अन्तिम चरणको काम भइरहेको छ। यसरी कामहरू भइरहेको छ। यो ठाउँमा पनि हुँदैछ र यो पारीतिर पुरै भइरहेछ कामहरू यसरी। यो छ अवस्था, सडकको अवस्था यो छ दर्शकबिन। यो पुलको मुनतिर पनि काम हुँदैछ। अब रङ रोगन लगाउनेदेखि लिएर हरेक कामहरू गर्न चाहिँ बाँकी छ दर्शकबिन। अब यहाँ माथि यो रेलिङ लगाइने काम हुँदैछ, यो काम हुन बाँकी छ। अब यसरी चाहिँ हुँदैछ र यता पनि काम गरिँदैछ दर्शकबिन। काम के के गरिँदैछ तर चाहिँ काम चाहिँ गरिँदैछ। यहाँ सडकहरू अब कालोपत्रे गर्ने काम चाहिँ हुँदैछ। यो पहिले कालोपत्रे सडक हो, फेरि एकचोटि मर्मत गर्नुपर्ने देखिएकोले यो सडक फेरि कालोपत्रेको लागि चाहिँ काम हुँदैछ दर्शकबिन। यसरी यो सडकको पारिपट्टि नालीको र पेटीको काम पनि हुँदैछ भने यो बिचमा चाहिँ कालोपत्रेको लागि काम हुँदैछ। जुन ठाउँमा हामी कुदिरहेका छौँ त्यो ठाउँमा कालोपत्रे भइसकेको छ भने अब यो बिचको भागमा चाहिँ बाँकी छ दर्शकबिन। यो ठाउँ बनाउनु बाँकी छ। यो खासै ठुलो समस्या होइन। एक लेयर कालो पत्रे गरिसके पछाडि यो ठाउँमा सबै बनिसक्यो र लगभग अन्तिम अन्तिम चरणको कामहरू चाहिँ हुँदैछ दर्शकबिन। र यो सकिसके पछाडि लगभग कामहरू सम्पूर्ण कामहरू भइसकेको कारणले सुरुङ मार्ग पनि सुचारू हुनेछ, चाँडैभन्दा चाँडै सुचारू हुनेछ भन्ने आशा चाहिँ हामी लिन सक्छौँ र कामको गति पनि हामीले देख्न सक्छौँ दर्शकबिन। अलिकति तीव्र गतिमै काम भइरहेको छ। चाँडैभन्दा चाँडै सुचारू गर्ने लक्ष्य भएकोले कामहरू गरिँदैछ दर्शकबिन। यो किसिमको अवस्था छ यो सडकमा। अब यो पनि बाटो अलिकति मर्मत गर्नु पर्यो।
यहाँ पनि मर्मत होला, यो छुट्टै कुरा छ। अब यो ठाउँमा बिजुलीको कामहरू भइरहेछ, बिजुलीको लागि पोल हटाउने काम, यी यावत कामहरू चाहिँ हुँदैछ दर्शकवृन्द। काम हुँदैछ, काम हुनेछ, सुरुङ मार्ग सञ्चालन हुनेछ भन्ने चाहिँ आशमा छौँ, पक्का आशमा छौँ। र यो साइडमा नालीको काम हुन बाँकी छ भने फुटपाथको काम पनि हुन बाँकी नै छ। यो तारको काम हुँदैछ। यो तारहरू अन्डरग्राउन्ड गर्नुको लागि तारको काम हुँदैछ। यो सबै ठाउँमा त्यही नै काम रहेछ अहिले तत्कालको लागि। यसरी कामहरू हुँदैछ दर्शकवृन्द। बलम्बु फ्लाइओभर ब्रिजको वरिपरिको यो अवस्था हेर्दा अब चाँडै नै काम सम्पन्न गर्ने उद्देश्य लिएको देख्न सकिन्छ दर्शकवृन्द। यहाँ पनि काम हुँदैछ। कता हो कता, यसरी काम चाहिँ हुँदैछ। लगभग यता आइसके पछाडि चाहिँ लगभग यो बलम्बुको सडकबाट आएका सवारी साधनहरूको चाप पनि अलिकति घट्नेछ, अलिकति टाढा भइसके पछाडि त्यो अवस्था देख्न सकिन्छ दर्शकवृन्द। कामहरू दुवै साइडमा भइरहेका छन्। विद्युत प्राधिकरणले पनि आफ्नो काम गरिराखेको देखिन्छ र पेटी र नालीको काम चाहिँ यहाँ भएको देखिँदैन अहिले तत्काल। यो पनि हुनेछ, गर्दै आइरहेको देखिएको छ दर्शकवृन्द। यो पनि हुने नै छ भन्न सकिन्छ हामीले। र यता भनेको काम हुँदै जान्छ, तर उता सुरुङ मार्ग भने सञ्चालन भइसक्छ पहिले नै भन्ने मलाई लागेको छ। र अहिलेको यो अपडेट लगभग यस्तै नै हो भन्न चाहन्छु म। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।